नमस्कार, म ईश्वरी बराल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भारी वर्षाका कारण आएको बाढी, पहिरो, डुवान लगायत मनसुनी विपदमा परेर आजसम्म 190 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 8 जनाले ज्यान गुमाएसँगै गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो लगायतका विपदमा आजसम्म 190 जनाको मृत्यु भएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी गराएका हुन्। काठमाडौँ उपत्यकामा 3, कोशी प्रदेशमा 27, मध्य प्रदेशमा 8, बागमती प्रदेशमा 32, त्यस्तै गण्डकी प्रदेशमा 56, लुम्बिनीमा 36, कर्णाली प्रदेशमा 13 र सुदूरपश्चिम प्रदेशमा 15 जनाले ज्यान गुमाएका प्रहरीले जनाएको छ। जाजरकोटको नलगाड नगरपालिका 2 माझगाउँमा सोमबार बिहान पहिरोमा परी एकै घरका 3 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा नलगाड 2 का 42 वर्षका लालबहादुर परियार, उनकी श्रीमती 34 वर्षकी मनिषा परियार र 2 वर्षका छोरा रहेका छन्। उनीहरू भूकम्प पीडितका लागि निर्माण गरिएको अस्थायी टहरामा बसेका नलगाड नगरपालिकाका प्रमुख डम्बर राउतले जनाएका छन्। भारतले नेपालका 12 जलविद्युत आयोजनाबाट थप 251 मेगावाट बिजुली खरिद गर्ने भएको छ। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अन्तर्देशीय व्यापार उद्देश्यले नेपालका थप 12 जलविद्युत आयोजनाबाट 251 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति दिएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भारतले नेपालबाट पहिलो पटक बिहारमा मध्यकालीन र हरियाणामा 5 वर्षका लागि विद्युत बिक्री सम्झौता मार्फत विद्युत निर्यात स्वीकृति दिएको बताएका छन्। भारत भ्रमणमा रहेकी परराष्ट्र मन्त्री आरजू राणा देउवाले भारतीय समकक्षी एस जयशङ्करसँग भेटवार्ता गरेकी छन्। भारतको औपचारिक भ्रमणका लागि आइतबार नयाँ दिल्ली प्रस्थान गरेकी देउवाले सोमबार आजबाट राजनीतिक भेटवार्ता सुरु गरेकी छन्। भेटबारे एक्स मार्फत जानकारी गराउँदै देउवाले भेटवार्ता सफलदायी भएको दावी गरेकी छन्। सरकारले राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि कार्ययोजना सहित प्रक्रिया अघि बढाएको छ। निर्माण सम्पन्न भएर लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान हुन नसकेका दुई विमानस्थल सञ्चालनका लागि सरकारले विभिन्न सेवामा एयरलाइन्सलाई सहुलियत लगायतका आकर्षक प्याकेज ल्याउने भएको हो। गत साउन 28 गतेको मन्त्री परिषदको बैठकले नागरिक उड्डयन क्षेत्रको समग्र सुधार सम्बन्धी कार्ययोजना स्वीकृत गरेको थियो। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन पर्व सोमबार आज देशभर मनाइएको छ। सोमबार बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र डोरो बाँधेका छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रिएको जनै वा रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक एवं सामाजिक मान्यता छ। धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा दर्ता भएको छ। पुँजी बजारमा आएको परिवर्तनसँगै नियामक निकाय एवं नियमन कार्यलाई थप प्रभावकारी बनाई विद्यमान कानुनी व्यवस्था समयअनुकूल संशोधन र परिमार्जन गर्न आवश्यक रहेको भन्दै सरकारले संशोधन विधेयक दर्ता गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्कीपक्स सङ्क्रमणको जोखिममा नेपाल रहेको जनाएको छ। मङ्कीपक्स भाइरसको सङ्क्रमण छिमेकी देश भारतमा द्रुत रूपमा फैलिरहेकोले जोखिम नेपालमा पनि रहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जनाएका हुन्। उनले मङ्कीपक्सको पूर्व तयारीबारे मन्त्रालयले विषय विज्ञसँग सुझाव लिइरहेको पनि बताएका छन्। पर्यटकीय क्षेत्रको विकाससँगै विभिन्न जातका बोट बिरुवाको खोज तथा अनुसन्धान गर्ने लक्ष्यले भोजपुरको आमचोक गाउँपालिकामा वनस्पति उद्यान निर्माण गरिएको छ। आमचोक 2 युमा पर्ने स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा स्थापित गराउन दाकबुराङ वनस्पति उद्यान निर्माण थालिएको हो। र बाँके स्थित नेपालगञ्ज रङ्गशालामा निर्माण गरिएको सिन्थेटिक ट्र्याक एक महिनामै उप्किएको छ। राष्ट्रिय खेलकुद परिषदले नेपालगञ्ज रङ्गशालामा उक्त सिन्थेटिक ट्र्याक लगाएको थियो। राखेपले सिन्थेटिक ट्र्याक निर्माण गर्न ठेकेदार कम्पनी पञ्चकन्या साइनकोट्स जेभी ललितपुरलाई ठेक्का दिएको हो। निरन्तरको वर्षासँगै सिन्थेटिक ट्र्याक उप्किएपछि स्थानीयवासीले उक्त ट्र्याकको गुणस्तरीयतामाथि प्रश्न उठाएका छन्। हवस् त अहिलेलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोस्।